सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल अध्याय 24। यसको शीर्षक छ प्रेमबाट मित्रता र मित्रताबाट मैत्री। म तिमीसँग भनिरहेको थिएँ कि फ्रेन्डसिप, मित्रता प्रेमभन्दा पनि उच्च हुन्छ। कसैले पनि पहिला यस्तो भनेका थिएनन् र म यो पनि भन्न सक्छु कि फ्रेन्डसिप, मैत्री मित्रताभन्दा पनि उच्च हुन्छ। कसैले यस्तो पनि भनेनन्। अवश्य पनि मैले यसलाई बुझाउनु पर्छ। प्रेम जति नै सुन्दर होस्, यो धरातलभन्दा माथि उठ्न सक्दैन। यो रुखको जरा जस्तै हो। प्रेम आफ्नो अन्तर्निहित विशेषताहरू तथा अन्य अंशहरू शरीरसँगै धरतीभन्दा माथि उठ्ने कोसिस गर्छ, तर त्यो बारम्बार तल खस्छ। यसैले जब कसैलाई प्रेमको अनुभव हुन्छ तब मानिसले भन्ने गर्छ त्यो प्रेममा फस्यो। अङ्ग्रेजीमा भनिन्छ फल इन लभ। जहाँसम्म मलाई थाहा छ सबै भाषाहरूमा प्रेमका लागि यही शब्दको प्रयोग गरिएको छ। यसबारे मैले अनेकौं देशका मानिसहरूसँग सोधेको छु। मैले सबै दूतावासलाई पत्र लेखेर सोधेको छु कि उनीहरूको भाषामा पनि प्रेममा पर्नु जस्तो शब्दको प्रयोग हुन्छ। ती सबैले भने हो, हुन्छ। तब मैले तिनीहरूलाई सोधेँ कि प्रेममा उठ्नु जस्तो शब्द तिमीहरूको भाषामा हुन्छ? अनि उनीहरू हाँस्न लागे र अरू नै कुरा गर्न लागे। जब मैले पत्रमा सोधेँ तब तिनीहरूले उत्तर नै दिएनन्। यस्तो पागल मानिसलाई कसले उत्तर दिन्छ जसले सोधिरहेको छ कि के तपाईँको भाषामा प्रेममा उठ्नु जस्तो भनाइ प्रचलित छ? कुनै पनि भाषामा यस्तो प्रयोग छैन र यो मात्र संयोगवश भएको होइन। यदि एउटा दुईवटा भाषामा मात्रै नभएको भए कुनै कुरा थिएन, तर 3000 भाषामा यो नहुनु मात्रै संयोगवश हुन सक्दैन र यी 3000 भाषाहरू प्रेममा खस्नु जस्तो प्रयोग अवश्य पनि पाइन्छ। यो मात्र संयोगवश होइन कि सबै भाषाहरू मिलेर 3000 तरिकाबाट यस्तो भनाइलाई प्रचलनमा ल्याए, जसको अर्थ नै हुन्छ प्रेममा खस्नु। वास्तवमा कारण यो छ कि मूल रूपले प्रेम धरातलको हो। यो धेरै धेरै कुद्न सक्छ वा जसलाई तिमी जगिङ भन्छौ त्यो पनि गर्न सक्छ। मैले सुनेको छु जगिङको निकै फेसन छ, खास गरेर अमेरिकामा। एकजना मानिसलाई मेरो पुस्तक मन पर्थ्यो, निकै नै मन पर्थ्यो। उनले मलाई यो जगिङ सुट पठाइन्। मलाई यो मन पर्यो र मैले चेतनासँग भने यसलाई धोइदेऊ, म यसलाई प्रयोग गर्छु। उनले सोधिन् के तपाईँ जगिङ गर्नुहुन्छ? मैले भने हो, सुतेको समयमा। म यसलाई सुत्दा लगाउनेछु। यो मेरो सुत्दा लगाउने रोब हुनेछ र सायद तिमीहरू जान्दछौ होला कि मेरा सबै सुत्दा लगाउने रोब जगिङ सुट नै हुन्, किनभने सुतेपछि म जगिङ गर्न सक्छु, कसरत गर्न सक्छु र मोहम्मद अलीसँग कुस्ती लड्न सक्छु र सबै प्रकारको चिजहरू गर्न सक्छु, तर मात्र सुतेको समयमा र त्यो पनि आफ्नो कम्बलभित्र पूर्ण निजतामा। म तिमीहरूसँग भनिरहेको थिएँ कि कहिलेकाहीँ प्रेम धेरै कुद्छ र त्यसलाई लाग्छ कि जस्तो यो पृथ्वीबाट मुक्त भयो, तर पृथ्वीले राम्ररी जान्दछ, चाँडै नै त्यो गर्ल्याम्म तल झर्छ अनि होस आउँछ। प्रेम उड्न सक्दैन, त्यो मयूर जस्तो हुन्छ। त्यसको पखेटा निकै राम्रा हुन्छन्, तर त्यो उड्न सक्दैन। हो, मयूरले जगिङ गर्न सक्छ। प्रेम त पार्थिव हो, फ्रेन्डसिप, मित्रता योभन्दा केही उच्च हुन्छ। यसको पखेटा त हुन्छ, तर यो सुगा जस्तो हुन्छ। तिमीहरूलाई थाहा छ सुगा कसरी उड्छ? त्यो एउटा रुखबाट अर्को रुखमा, एउटा बगैँचाबाट अर्को बगैँचामा वा एउटा झाडीबाट अर्को झाडीसम्म उड्छ, तर त्यो ताराहरूतिर उड्न सक्दैन। त्यसले राम्ररी उड्न जान्दैन। फ्रेन्डलीनेस, मैत्री सबैभन्दा धेरै मूल्यवान हुन्छ, किनभने मैत्रीमा कुनै गुरुत्वाकर्षण हुँदैन। यसमा त मात्र माथि उठ्नुहुन्छ। अङ्ग्रेजीमा म यसलाई लेभिटेसन भन्छु। मलाई थाहा छैन कि अङ्ग्रेजी भाषाका पण्डितहरूले यसलाई मान्छन् कि मान्दैनन्। यसको अर्थ हुन्छ गुरुत्वको विरुद्ध। गुरुत्वाकर्षणले तलतिर तान्छ र लेभिटेसनले माथितिर तान्छ, तर पण्डितहरूको कसले चिन्ता गर्छ? ती गुरु गम्भीर हुन्छन् र तिनीहरूको खुट्टा चिहानमा पुगेको छ। मैत्री त सिगल हो, जानाथन जस्तै। यो त बादलभन्दा पनि माथि उठ्छ। जे म भनिरहेको थिएँ त्यसलाई सम्बन्ध जोड्नका लागि म यी कुराहरू गरिरहेको छु। यो सोचेर मेरो हजुरआमालाई रुन आयो कि मैले मित्र पाउने छैन। एक प्रकारले उहाँ ठिक हुनुहुन्थ्यो र एक प्रकारले गलत हुनुहुन्थ्यो। जहाँसम्म मेरो स्कुल, कलेज र युनिभर्सिटीका दिनहरूको सम्बन्ध छ, उहाँ ठिक हुनुहुन्थ्यो, तर जबसम्म मेरो सम्बन्ध छ उहाँ गलत हुनुहुन्थ्यो। आफ्नो स्कुलका दिनहरूमा यद्यपि सामान्य अर्थमा त मेरा मित्र थिएनन्, फेरि पनि असाधारण अर्थमा मेरा मित्र थिए। शम्भु बाबुको बारेमा मैले तिमीहरूलाई बताएँ। हजुरआमाको बारेमा पनि मैले तिमीहरूलाई भनिसकेको छु। साँचो त यो हो कि दुवैजनाले मलाई बिगारे, यसरी बिगारे कि म सुध्रिने सम्भावना नै रहेन। पहिला त मेरी हजुरआमा आउनुहुन्छ, समयक्रम अनुसार पनि हरेक समय उहाँको ध्यान मतर्फ हुन्थ्यो। उहाँले मेरा सबै बकवासलाई र मेरा यताउताका गफलाई यसरी ध्यान दिएर सुन्नुहुन्थ्यो कि मलाई लाग्थ्यो म सत्य बोलिरहेको छु। अर्का थिए शम्भु बाबु। उनी त मेरो गफ सुनिरहेको बेला आँखा झिमिक्क पनि गर्दैनथे। मैले त अरू कसैलाई आँखा नझिम्काई सुनेको देखेको छैन। हो, यस्ता एकजना मानिसलाई म जान्दछु, त्यो म हुँ। म साधारण कारणले फिल्म हेर्न सक्दिनँ, किनभने जब म हेर्न थाल्छु अनि परेला झिम्क्याउन बिर्सन्छु। म दुईवटा कामलाई एकैपटक गर्न सक्दिनँ, विशेष गरेर जब दुईवटा बेग्लै हुन्छन्, जस्तो कि फिल्म हेर्नु र आँखा झिम्काउनु। अहिले पनि त्यसो गर्न मलाई गाह्रो हुन्छ। म फिल्म हेर्दिनँ, किनभने 2 घन्टासम्म परेला नझिम्काउँदा टाउको दुख्छ र आँखा पनि दुख्न थाल्छ। यति दुख्छ कि म सुत्न पनि सक्दिनँ। यदि थकावट धेरै भयो भने सुत्न गाह्रो हुनेछ। तर शम्भु बाबु आँखा नझिम्काई मेरो कुरालाई सुन्थे। कहिलेकाहीँ म उनीसँग भन्थेँ, परेला झिम्क्याउनुहोस्। जबसम्म तपाईँ झिम्क्याउनुहुन्न तबसम्म म बोल्दिनँ। अनि उनी आफ्नो परेलालाई 2-3 पटक छिटो छिटो झिम्क्याउँथे र भन्थे, ठिक छ, अब अगाडि भन र बीचमा नरोकिनु। ब्रटेस रसेलले लेखेका छन्, एउटा समय यस्तो आउनेछ जब मनोविश्लेषण सबैभन्दा ठुलो पेसा बन्नेछ। किन? किनभने यी मानिसले मात्रै कुराहरूलाई ध्यानसँग सुन्नेछन् र सबैजनालाई केही न केही सुन्ने मानिसको आवश्यकता कहिलेकाहीँ परिहाल्छ। तर आफ्नो कुरालाई सुनाउनको लागि मनोविश्लेषकलाई पैसा दिनु अलिअलि यो अर्थ बिनाको कुरालाई सोच, आफ्नो कुरालाई सुनाउनको लागि एकजना मानिसलाई पैसा दिनु। मनोविश्लेषकले पनि सुन्दैनन्, सुनेको बहाना गर्छन्। यसैले भारतमा म पहिलो मानिस थिएँ जसले मानिसलाई भन्यो कि यदि मलाई सुन्नु छ भने यसका लागि पैसा देऊ। यो त मनोविश्लेषणभन्दा पनि उल्टो भयो र यो अर्थपूर्ण छ। यदि तिमी मलाई बुझ्न चाहन्छौ भने यसका लागि पैसा देऊ र पश्चिमका मानिस आफ्नो कुरालाई सुनाउनको लागि पैसा दिन्छन्। सिगमन्ड फ्रायडले पक्का यहुदीको नाताले दुनियाँमा सबैभन्दा ठुलो जुन आविष्कार गरे त्यो हो मनोविश्लेषणको काउच हो। साँच्चै नै निकै ठुलो आविष्कार गरे। बिचरो बिरामी काउचमा पल्टन्छ, ठिक यसरी नै जसरी म पल्टिरहेको छु। तर म बिरामी होइन, यही गाह्रो छ। बिरामी नोट लेखिरहेका छन्। उनको नाम हो डाक्टर देवकी। उनलाई डाक्टर भनिन्छ, तर उनी सिगमन्ड फ्रायड जस्ता होइनन्। उनी यहाँ डाक्टरको हैसियतमा छैनन्। अनौठो छ, मसँग त सबै कुरा अनौठो हुन्छ। डाक्टर त काउचमा पल्टिएको छ र बिरामी डाक्टरको कुर्सीमाथि बसिरहेका छन्। मेरो आफ्नो डाक्टर मेरो खुट्टाको नजिक बसिरहेका छन्। के तिमीले कुनै डाक्टरलाई कहिल्यै आफ्नो बिरामीको खुट्टाको नजिक बसेको देखेका छौ? यो दुनियाँ त अनौठो छ। मसँग त सबै कुरा सही सही छन्। म भन्न सक्दिनँ भनेर सबै कुरा उल्टा पुल्टा छन्। म बिरामी होइन, तर ममा निकै धैर्य छ। यद्यपि मेरो डाक्टरसँग डाक्टरी उपाधि छ, तर पनि यी डाक्टर होइनन्। यी मेरा सन्यासी हुन्, मेरा मित्र हुन्। यही त भनिरहेको छु, मैत्रीले चमत्कार गर्न सक्छ। यो त किमिया रसायन विद्या हो। रोगी डाक्टर बन्छ र डाक्टर रोगी बन्छ। यसलाई भनिन्छ किमिया। प्रेमले यस्तो गर्न सक्दैन। प्रेम राम्रो भएर पनि पर्याप्त हुँदैन। यदि कुनै मिठो चिजलाई पनि धेरै खायो भने नोक्सान हुन्छ। त्यसबाट पेट दुख्न थाल्छ र कब्जियत हुन थाल्छ र थाहा छैन अरू के के हुन्छ। प्रेमले सबै कुरा गर्न सक्छ, मात्र आफूभन्दा पर जान सक्दैन। त्यो तल र तलतिर नै सरिरहन्छ। प्रेम झगडा र कलहमा परिवर्तित हुन्छ। प्रत्येक प्रेम यदि स्वाभाविक रूपबाट आफ्नो तर्कसङ्गत अन्ततर्फ जान्छ भने त्यसको अन्त्य तलाक छोडपत्रमा हुन्छ। यदि तर्कसङ्गत छैन भने कुरा अर्कै हो, फेरि तिमी फस्यौ। फेरि मानिसले एकअर्कालाई झेल्छन्, एकअर्कालाई सहेर बस्छन्। कसैलाई फसेको देख्नु निकै नै भयानक हुन्छ। तिमीले यसका लागि केही गर्नुपर्छ। तर यी फसेका मानिस यदि कसैले मद्दत गर्न खोज्यो भने जमेर विरोध गर्न थाल्छ। मलाई याद छ, भर्खरै केही पहिला एन्थनीका एकजना मित्र सन्यास लिनको लागि इङ्ल्यान्डबाट आए। तिमी त जान्दछौ कि अङ्ग्रेज सज्जन कस्ता हुन्छन्। उनी त घाँटीसम्म फसेका थिए। तिमी केही पनि देख्न सक्दैनौ। उनी फोहोरमा डुबेका थिए। तिमी तिनको अलिकति कपाल मात्र देख्न सक्थ्यौ, किनभने उनी म जस्तै चिन्डे थिए। यदि उनी पुरै चिन्डे भएका भए निकै राम्रो हुने थियो। कमसेकम कसैले उनीमाथि ध्यान दिने थिएन।
मैले उनलाई बाहिर निकाल्ने प्रयास गरेँ, तर कुनै मानिसलाई जसले थोरै कपाल देखिरहेको छ, कसैले कसरी फोहोरबाट बाहिर निकालोस्? मेरो पनि आफ्नो तरिका छ। मैले एन्थोनी र उत्तमालाई यही विचारलाई मद्दत गर्नको लागि भने। उनले मसँग भने उनी आफ्नो पत्नीसँग बेग्लै हुन चाहन्छन्। मैले उनको पत्नीलाई पनि देखेँ, किनभने उनले आग्रह गरेका थिए कि उनले सन्यास लिएको बेला उनकी पत्नी पनि सँगै रहनेछिन्। उनी कसरी सम्मोहित गरिँदा रहेछन् त्यो हेर्न चाहन्थिन्। मैले उनलाई उपस्थित रहने अनुमति दिएँ, किनभने यहाँ त सम्मोहन गरिँदै थियो। उनी त स्वयं पनि सन्यासका लागि उत्सुक भएनन्। मैले उनलाई आमन्त्रित गर्दै भने, तिमी किन सन्यास लिन्नौ? उनले भने, म यसको बारेमा सोच्छु। मैले उनलाई भने, मेरो सिद्धान्त त यो छ कि सोच्नुभन्दा पहिला नै हाम फाल, तर यदि तिमी सोच्न चाहन्छौ भने सोच। तिमीले सोचिसकेपछि यदि म भएँ भने मद्दतको लागि तयार हुनेछु। तर मैले एन्थोनी र उत्तमालाई भने, जो दुवैजना मेरा सन्यासी हुन् र ती केही थोरै व्यक्तिमध्ये हुन् जो निकै नजिक छन्, किनभने उनी आफ्नो मित्रलाई सहयोग गरून्। मैले उनीसँग भने कि उनकी पत्नी र बच्चाहरूको लागि यस्तो व्यवस्था गरिदिनु जसको कारणले उनीहरूलाई कुनै पनि समस्या नहोस्, दुःख नहोस्, तर आध्यात्मिक रूपबाट उनको पतिलाई पनि दुःख कष्ट अब हुनु हुँदैन। यदि उनले आफ्नो सबै नै पत्नीलाई दिनुपर्छ भने पनि दिउन्, उनका लागि म एक्लै नै पर्याप्त। मैले ती मानिसलाई देखेँ र उनको सुन्दरतालाई पनि देखेँ। उनमा बच्चाको जस्तो सरलता थियो। धरतीमा पहिलोपटक पानी परेपछि जस्तो मिठो सुगन्ध आउँछ, धरती आनन्दित हुन्छ, त्यही सुगन्ध र आनन्द उनमा देखिँदै थियो। उनी सन्यासी भएकोमा धेरै खुसी भए। भर्खरै केही दिन अगाडि मैले सन्देश पाएँ कि उनी निरन्तर सुतिरहेका छन्, मात्र आफ्नो पत्नीको डरले गर्दा। उनी बिउजन नै चाहँदैनन्। जब उनी निन्द्राबाट बिउजन्छन्, फेरि उनी निन्द्रा लाग्ने औषधि खाइहाल्छन्। मैले एन्थोनीलाई भने, यो निन्द्राको औषधिले उनलाई मद्दत गर्न सक्दैन। उनलाई यो कुरा भन्नु, यसले उनलाई मार्न पनि सक्छ, तर त्यसले पत्नीको मद्दत गर्न सक्दैन। उनले सत्यको सामना गर्नुपर्छ। धेरै कम मानिसले मात्रै सत्यको सामना गर्छन्। जसलाई उनीहरू प्रेम भन्छन् त्यो त शारीरिक हो। 99% प्रेम शारीरिक हो। मित्रता 99% मनोवैज्ञानिक हुन्छ र मैत्री 99% आध्यात्मिक हुन्छ। प्रेम 1% जे हुन्छ त्यो मित्रताका लागि हुन्छ र मित्रतामा 1% जे बच्छ जसका लागि कुनै नाम हुँदैन। उपनिषदले त्यसलाई भन्यो तत्त्वमसि, तिमी त्यही हो, त्यही। उसलाई म के भनौँ? होइन, त्यसलाई म कुनै पनि नाम दिन्न। सबै नामले मनुष्यलाई धोका दिए। सबै नाम अपवाद बिना नै मनुष्यको लागि शत्रु सिद्ध भए। यसैले म त्यसलाई कुनै पनि नाम दिन्न। म आफ्नो औँलाले मात्र त्यतातिर इसारा गर्छु र मैले त्यसलाई कुनै नाम दिउँ वा नदिउँ त्यसकै कुनै नाम छैन। त्यो अनाम छ। सबै नाम हाम्रै आविष्कार हो। एउटा गुलाब मात्र गुलाब हो र मात्र गुलाब हो। तिमी यसलाई जुनसुकै नामबाट पुकार, यसबाट केही पनि फरक पर्दैन, किनभने गुलाब शब्द पनि त्यसको नाम होइन, त्यो मात्र छ। जब तिमीले अस्तित्व र आफ्नो बीचमा भाषालाई हटाइदिन्छौ तब अचानक विस्फोट हुन्छ, आनन्दातिरेक। प्रेमले सहायता गर्न सक्छ, यसकारण म प्रेमको विरुद्धमा छैन। त्यो त यसै हुन्छ कि म सिँढीको उपयोगको विरोधमा छु। सिँढी चाहिन्छ, तर त्यसमा सावधानीसँग हिँड्नुपर्छ, विशेष गरेर त्यो पुरानो भएपछि। र याद राख, प्रेम सबैभन्दा प्राचीन हो। आदम र इभ यसमा फसेका थिए, तर खस्नुपर्ने आवश्यकता थिएन। उनीहरूले स्वयं यसको चुनाव गरेका थिए भने, र कहिलेकाहीँ मानिस स्वयं नै खस्न चाहन्छ र यो उसको आफ्नो चुनाव हो। तर आफ्नो स्वतन्त्रतामा खस्नु एउटा कुरा हो र दण्ड स्वरूप खस्नु पुरै दोस्रो कुरा हो। यदि मैले बाइबललाई दोस्रो पटक लेख्ने हो भने भरोसा गर, म यस्तो मूर्खता गर्ने छैन। म यो भनिरहेको छु कि यदि मैले लेखेको थिएँ भने म आदम र इभलाई सजायको कारणबाट होइन, तर आफ्नो चुनावबाट आफ्नै इच्छाले खसाउँथे। समय कति भयो? 8:05 हो सो। यो राम्रो भयो, किनभने मैले त अहिले सुरु पनि गरेको छैन। सुरु गर्न धेरै नै समय लाग्छ। प्रेम राम्रो हो, राम्रो त हो, तर तिमीलाई पखेटा दिनको लागि पर्याप्त छैन। त्यसका लागि मित्रता चाहिन्छ र प्रेमले यसको स्वीकृति दिँदैन। तथाकथित मित्रताको निकै विरोध हुन्छ। त्यो मित्रतासँग डराउँछ, किनभने जो उच्च हुन्छ त्यो सधैँ खतरनाक हुन्छ र मित्रता उच्च हुन्छ।
जब कुनै पुरुष वा महिलामा मित्रताबाट खुसी प्राप्त हुन्छ अनि पहिलो पटक थाहा हुन्छ कि प्रेम त धोका हो, अनि यो कुराका लागि अफसोस हुन्छ कि धेरै समय बर्बाद भएछ। तर मित्रता त एउटा पुल हो, त्यसमाथिबाट हिँड्नुपर्छ, तर यही माथि बस्न थाल्नु हुँदैन। पुल बस्नका लागि होइन, यो पुलले मैत्रीतर्फ लिएर जान्छ। मैत्री शुद्ध सुगन्ध हो। यदि प्रेम जरा हो, मित्रता फूल हो भने मैत्री सुगन्ध हो, जसलाई आँखाले देख्न सकिँदैन, त्यसको स्पर्श पनि गर्न सकिँदैन र त्यसलाई हातले छुन पनि सकिँदैन। खास गरेर त्यसलाई मुठीभित्र बाँधेर राख्न सकिँदैन। हो, खुल्ला हातमा त्यसलाई राख्न सकिन्छ, तर बन्द हातमा होइन। प्राचीन कालमा रहस्यदर्शीहरूले जसलाई प्रार्थना भने मैत्री त्यही प्रार्थना हो। म त्यसलाई प्रार्थना भन्न सक्दिनँ, किनभने यो शब्द गलत मानिसहरूसँग सम्बन्धित छ। यो शब्द सुन्दर छ, तर गलत सङ्गतमा परेर खराब भएको छ र सङ्गतबाट नराम्रो असर त पर्छ नै। जब प्रार्थना भन्छौ अनि सबै मानिस डराएर सावधान र सजग हुन्छन्। मानौ कुनै जनावरले आफ्नो सैनिकलाई सावधान हुनका लागि भन्दैछन् र ती सबै अचानक मूर्ति जस्ता भए। के हुन्छ जब कोही प्रार्थना, परमात्मा वा स्वर्ग जस्ता शब्दको उल्लेख गर्छन्? यी शब्दहरूलाई सुन्ने बित्तिकै तिमी पुरै बन्द किन हुन्छौ? यसो भनेर म तिमीहरूलाई नराम्रो गर्न गइरहेको छैन। म त तिमीहरूलाई यो भन्न चाहन्छु कि यी तथाकथित धार्मिक मानिसहरूले यो सुन्दर शब्दलाई निकै फोहोर बनाइदिए। यिनीहरूले निकै नै अधार्मिक काम गरे। म तिनीहरूलाई क्षमा गर्न सक्दिनँ। जिसस भन्छन्, आफ्नो शत्रुलाई क्षमा गर। यो म गर्न सक्दिनँ, तर उनले यसो भनेका छैनन् कि आफ्नो पुरोहितलाई क्षमा गर। यदि उनले त्यसो भनेका रहेछन् भने पनि म उनलाई भन्नेछु, चुप बस, म पुरोहितहरूलाई क्षमा गर्न सक्दिनँ। म न त तिनीहरूलाई क्षमा गर्न सक्छु, न त बिर्सन नै सक्छु, किनभने यदि मैले तिनीहरूलाई बिर्सिएँ भने कसले तिनीहरूलाई मेटाइदिन्छ? यदि मैले तिनीहरूलाई क्षमा गरिदिएँ भने तिनीहरूले मनुष्यताको लागि नोक्सान गरेका छन्, त्यसलाई कसले मेटाउँछ? शत्रुलाई म बुझ्न सक्छु, तिनीहरूलाई क्षमा गर्नुपर्छ, किनभने तिनीहरूले जान्दैनन् कि तिनीहरूले के गरिरहेका छन्। तर पण्डित पुरोहित नभन तिनीहरूले जान्दैनन् भनेर कि तिनीहरूले के गर्दैछन्। तिनीहरूले राम्ररी जान्दैनन् कि ती के गर्दैछन्। यसैले न त क्षमा गर्न सक्छु, न बिर्सन नै सक्छु। म त आफ्नो अन्तिम श्वाससम्म पनि लडि नै रहनेछु। प्रेम त एउटा पाइला हो। यदि त्यसले मित्रतर्फ लग्यो भने मात्रै त्यसलाई प्रेम भन्न सकिन्छ। यदि त्यसले मित्रतातर्फ लाँदैन भने फेरि यो वासना हो, प्रेम होइन। यदि त्यसले मित्रतातर्फ लग्यो भने यसलाई आभार मान्नु र यसलाई आफ्नो स्वतन्त्रतामा बाधा बन्न नदिनु हो। यसबाट सहायता अवश्य पनि प्राप्त भयो, तर यसको अर्थ यो होइन कि अब यसले बाधा पनि पुर्याओस्, किनभने नाउले तिमीलाई अर्को किनारसम्म पुर्यायो, तर त्यसलाई काँधमा बोकेर नहिँड। बेकुफी नगर, माफ गर देवगीत, यो शब्द त मैले तिम्रो लागि राखी छाडेको थिएँ। म भन्न चाहन्थेँ मूड नबन, तर म बारम्बार बिर्सन्छु र अरूका लागि पनि म बेकुफ शब्दको प्रयोग गर्छु। यो शब्द त मात्र मैले देवगीतका लागि आरक्षित गरेको छु, खास गरेर यो नोआज आर्कमा। प्रेम राम्रो हो, योभन्दा पर जाऊ, किनभने यसले तिमीहरूलाई अझै राम्रोतिर लैजान्छ, मित्रतातर्फ लैजान्छ। जब दुईजना प्रेमी मित्र बन्छन्, यो दुर्लभ कुरा हो। अनि त खुसीसँग रुन मन लाग्छ वा उत्सव मनाइन्छ। यदि कोही सङ्गीतज्ञ छन् भने गिटार बजाउन थाल्नेछन्, यदि कोही कवि छन् भने हाइकु वा मुक्तक लेख्नेछन्, र यदि कोही सङ्गीतज्ञ पनि छैनन् र कवि पनि छैनन् भने नाच्न सक्छन्, चित्र बनाउन सक्छन् र चुपचाप बसेर आकाशतर्फ हेर्न थाल्छन्। योभन्दा बढ्ता अरू के गर्न सकिन्छ र? अस्तित्वले त गरि नै सकेको छ। आँसु, अब समय हेर, 8:25 हो सो। आफ्नो घडीलाई हेर, 8:27 हो सो। 8:27। हेर, म एकजना यहुदी हुँ। मैले अहिले पनि केही समय बचाएर राखेको छु। तिम्रो घडीमा मलाई भरोसा छ, तर म केही मिनेट अरू बोल्नेछु। प्रेमबाट मित्रता र मित्रताबाट मैत्री, बस यसलाई नै मेरो सम्पूर्ण धर्म भन्न सकिन्छ। मित्रता त एउटा सम्बन्ध हो, एक प्रकारको बन्धन हो, धेरै सूक्ष्म।
प्रेमभन्दा पनि बढ्ता सूक्ष्म, तर छ त। र यसमा ईर्ष्या छ र प्रेमका सबै बिरामी पनि छन्। यी सूक्ष्म तरिकाबाट आएका छन्, तर मैत्रीमा अर्कोबाट स्वतन्त्रता छ। यसैले यसमा सम्बन्धको कुनै प्रश्न नै उठ्दैन। प्रेम अरूप्रति हुन्छ, मित्रता पनि अरूप्रति हुन्छ, तर मैत्री त अस्तित्वप्रति तिम्रो हृदय खोल्नु हो। अचानक कुनै विशेष क्षणमा या तिमी कुनै पुरुष वा महिला वा रूप वा ताराहरूप्रति खुल्छौ। प्रारम्भमा अस्तित्वप्रति खुल्नेछौ, अन्त्यमा अवश्य पनि तिमीले आफ्नो हृदयलाई पूर्णको प्रति, समग्रको प्रति खोल्नुपर्छ, कुनै विशेषलाई सम्बोधित नगरिकन। त्यही क्षण हो, त्यही विशेष क्षण हो। यसलाई मात्र क्षण नै भन्न देऊ। हामीले बुद्धत्व, समाधि, क्राइस्ट चेतना जस्ता शब्दलाई बिर्सनुपर्छ र मात्र त्यसलाई भन्नुपर्छ। यसलाई ठुलो अक्षरमा लेख। यो निकै नै सुन्दर रह्यो। मलाई थाहा छ अहिले समय छ, तर यो कति राम्रो थियो, कति सुन्दर थियो र योभन्दा बढ्ताको माग गर्नु हुँदैन। धेरैले बर्बाद बनाइदिन्छ।